Name of the game.
Ruslan 100% Pure Football presents Name of the Game Football.
Hello and welcome to Ruslan 100% Pure Football presents Name of the Game Football, and I'm Akriti here with you. So धेरै नै कुराहरू फुटबल जगतमा भइरहेको छ। So starting up with Champions League, UEFA Champions League को सेमिफाइनलको सेकेन्ड लेग पनि सकिसकेको छ। So we have the finalist for this season of Champions League. So सेमिफाइनलको second लेगको कुरा पर्दाखेरि let's first talk about Real Madrid versus Bayern Munich. So यो गेमको फर्स्ट लेगमा चाहिँ रियल मड्रिडको अग्रता थियो, 2-1 गोलको अग्रता थियो रियल मड्रिडको बायर्न म्युनिकसँग। सो सेकेन्ड लेगमा चाहिँ के भयो? Let's first watch the highlights of Real Madrid versus Bayern Munich.
Name of the game.
There was 2-2 for Real Madrid against Bayern Munich, and Real Madrid are through to the final of this season of Champions League. So to talk about this match and the other semi-final match, I have invited a Real Madrid fan, Ashutosh Ji, and a Liverpool fan, Utsav Ji. So welcome, Yala. First of all, welcome to the show.
Thank you.
Real Madrid go third straight final. I know. So Zidane has successfully हुन्छ नि फाइनलमा पुर्याउन सक्सेस भएको छ थर्ड स्ट्रेट टाइम। एकदम हिस्ट्री त क्रिएट हुनेवाला छ, के लाग्छ यहाँलाई अब
जित्छ
रियल मड्रिड भर्सेस अब लिभरपुल छ, के हुनेवाला छ?
लिभरपुल। अब एक्सपिरियन्स प्लेयरहरू बढी छ, सो जित्ने चान्स बढी नै छ।
रियल मड्रिडको कुरा पर्दाखेरि च्याम्पियन्स लिगमा राम्रो पर्फर्मेन्सहरू भइरहेको थियो होइन, ला लिगामा त्यस्तो हुन नसके पनि they were so focused on Champions League and they are favourites for Champions League. Real Madrid loves to win Champions League होइन, what do you think?
Real Madrid history हेर्दा त they have a better and team पनि बेटरै छ, तर पनि फाइनल हो, competition त हुन्छ नै।
Final okay.
It's not easy to win finals.
So अब फर्स्ट लेगमा 2-1 भएको थियो, जितेको थियो होइन।
हजुर
अब सेकेन्ड लेगमा 2-2 भएको थियो, अलिकति हुन्छ नि बायर्न म्युनिकले पनि टफ कम्पिटिसन त दिएको पनि थियो।
हजुर
अब बायर्नको कुरा पर्दाखेरि अलिकति इन्जुरी केसेसहरू पनि थियो, अब त्यो भएको हुनाले हुनसक्छ होइन।
हजुर।
सो तपाईँले अब बायर्न म्युनिकको म्याच हेर्नुभयो फर्स्ट सेकेन्ड लेग, सो ड्रब्याक्सहरू चाहिँ के पाउनुभयो?
ड्रब्याक्स भन्दा पनि अब रियल मड्रिडको जुन सेकेन्ड लेगको सेकेन्ड गोल त लकिली नै भएको थियो, अब त्यो गोलकिपिङ मिस्टेकमा भएको थियो।
गोलकिपरकै मिस्टेकले नै हो।
अब त्यही हेरिकन हो भने अनि जुभेन्टसले पनि मड्रिडको होममा खेलेको गेम हेर्दाखेरि चाहिँ we still have big chance जस्तो लागिरहेछ। त्यो गेममा पनि रियल मड्रिडले लास्टमा पेनाल्टी पाएर जितेको थियो। अब let's see के हुन्छ, फाइनलको लागि अपडेट गर्नुपर्छ।
ओके, सो रियल मड्रिडको अब इफ यो जित्यो भने ह्याट्रिक नै हुन्छ होइन। सो जिडानले एउटा हिस्ट्री नै रेकर्ड नै राख्न सफल हुन्छ इफ जित्यो भने चाहिँ। सो फाइनलमा त पुगाइसकेको छ थर्ड स्ट्रेट टाइम। सो जुन जिडानको अस्तिको जुन सेकेन्ड लेगको कुरा गर्दाखेरि त्यसमा जुन जिडानको ट्याक्टिक्स थियो, जुन लाइनअप थियो, बेन्जेमालाई फर्स्ट लाइनअपमा खेलाए, बेन्जेमाले गोल पनि गरे होइन। सो बेन्जेमाको कन्ट्रोभर्सी कुराहरू धेरै नै भइरहेको अवस्थामा so he proved for your Madrid होइन। सो त्यो ट्याक्टिक्सलाई लिएर यहाँलाई के चाहिँ विचार लागिरहेछ?
बेन्जेमा अब राम्रो गोल स्कोरर अहिले फर्ममा नभए नि प्लेमेकरमा चाहिँ राम्रै छ। रोनाल्डोको बढी गोलमा बेन्जेमाको बढी एसिस्ट छ, त्यही भएर बेन्जेमालाई जितानले बढी खेलाउने कारणै थियो।
अहिले पनि खेलाउँछ नि होला होइन, फाइनलमा खेलाउनु नै पर्छ जस्तो लागिरहेछ।
खेलाउँछ, फाइनलमा खेलाउनै पर्छ, खेल्छ पनि।
ओके, सो अब हुन्छ नि अस्तिको गेममा रियलको पोजिसनभन्दा म्युनिकको पोजिसन पनि धेरै थियो। फर्स्ट लेगमा पनि म्युनिकले राम्रो खेलेको थियो, but luck was not there for Bayern Munich. अब रोड्रिगेजले गोल पनि गरेको थियो होइन, सो त्यही पनि त्यो जित्न सकेन, they are out.
हजुर।
So Real मड्रिडको 16th final they are playing against Liverpool होइन।
Yes.
सो जुन अस्तिको ट्याक्टिक्स थियो जिडानको, त्यसमा नै रियल मड्रिड उत्रिन पर्छ कि he has to change against your side?
If as a Liverpool fan म चाहिँ जुन टिम खेलाएको थियो जुभेन्टससँग सेकेन्ड लेगमा, त्यही टिम खेलायो भने चाहिँ लिभरपुल हेज बिग चान्सेस, किनभने राइट ब्याकमा अब स्ट्राइकर या विङ्गरै खेलाएको थियो ऊ लुकस भास्क्वेज, अनि त्यही खेलायो भने चाहिँ Liverpool will have big chances. त्यसमाथि अब मिडफिल्डमा पनि चेन्ज गरेको थियो, पुरानै क्रुज, मोड्रिच र क्यासेमिरो खेलायो भने चाहिँ रियलको टिम एकदम स्ट्रङ हुन्छ।
सो अब क्रिस्टियानो रोनाल्डो is there होइन, अब रियल मड्रिड भने बित्तिकै क्रिस्टियानो रोनाल्डो, अब लिभरपुल भन्ने बित्तिकै मोहम्मद सलाह छ अहिले।
यस,
सो कतिको थ्रेट लागिरहेछ रोनाल्डोलाई?
रोनाल्डोको एभ्रिथिङलाई नै थ्रेट हुन्छ नि Ronaldo, one of the world's best players of फुटबलै भनौँ न, अल जेनेरेसनबाटै one of the best players हो। सो स्टप गर्न गाह्रै हुन्छ रोनाल्डोलाई।
ओके, सो अब क्रिस्टियानो रोनाल्डोमा पनि धेरै नै डिपेन्ड पनि हुन्छ होला अबको म्याचमा होइन, because he is the star player for Real Madrid, he is the star player for अब फुटबल नै।
हुन्छ।
So will Ronaldo score?
Of course, I think of course he will score.
He can, he can होइन।
He can.
So अब लिभरपुललाई हुन्छ नि अलिकति टक्कर पनि रियल म्याड्रिडले दिन्छ नै होला यो म्याचमा, फाइनलमा।
हजुर।
We have to wait. So Liverpool was against Roma होइन। सो सेमी फाइनलको सेकेन्ड लेग, फर्स्ट लेगको कुरा गर्दा लिभरपुल हेज 5-2, 5-2 गोलले जितेको थियो, एकदमै ह्युज हाई अमाउन्ट अफ गोलले जितेको थियो।
यस, हजुर।
So let's first see the second leg of Roma versus Liverpool.
Name of the game.
There was 4-2 for Roma against Liverpool. Liverpool lost the match, but aggregate 6-7 भएर they are through to the final.
yes
So Roma gave एकदमै टाइट कम्पिटिसन
यस, अब स्ट्रङ टिम हो, बार्सिलोनालाई हराएर आएको टिमलाई त अन्डर
हराएको टिम।
Underdog.
Estimate गर्न सकिन्न। स्ट्रङ टिम थियो, अट्याक मिडफिल्ड सब राम्रो थियो रोमाको पनि, बट फर्स्ट लेगको गोल डिफ्रेन्सले गर्दा फाइनलमा पुगेको छ लिभरपुल।
सो फर्स्ट लेगमा त्यति गोल नभएको भए it would have been like लिभरपुलको exit पनि हुन सक्थ्यो, but luckily they had through.
yes
So अब सेकेन्ड लेगको कुरा गर्नुपर्दाखेरि Roma gave a tough competition होइन।
यस,
अब जेम्स मिलनरको ओन गोल पनि भयो unluckily, sadly. So Dzeko was there.
या,
So राम्रै पर्फर्मेन्स रोमाको थियो। सो रोमा जस्तो टिमसँग हारेको छ लिभरपुल होइन, अब रियल मड्रिडसँग खेल्नु छ।
हजुर हजुर,
सो कसरी चाहिँ खेल्नुपर्छ अब लिभरपुलले?
जसरी खेल्दै आएको छ त्यसरी अट्याक माइन्डेड छ।
अट्याकिङमा हेर्नुपर्छ।
Attack, if you score goal you win the game, त्यही हो।
सो स्कोर गर्नको लागि धेरै मोहम्मद सलाह होइन त?
यस, साला, माने, फिर्मिनो सबै।
सो मा त्यो ट्रायो, अहिलेको जुन यो ट्रायो छ लिभरपुलको, माने, सलाह, Firmino, so it is one of the best trio अहिलेसम्मको होइन। सो एमएसएन पछिकै अहिलेको बेस्ट ट्रायो भनेर पनि भनिरहेछन्। सो यो ट्रायो छ, अब रियल मड्रिडसँग कतिको थ्रेट लागिरहेछ यो ट्रायोलाई हेरेर?
यस
अब ठुलो थ्रेट त ठुलै हो, किनकि यतापट्टि कार्भाल इन्जर्ड छ, भरान रामोस छन् त छ, अब फर्ममा हुनु पऱ्यो। थ्रेट त ठुलै हो, किनकि रोनाल्डो जस्तो प्लेयरहरूलाई कम्पिटिसन दिने प्लेयर मोहम्मद साला छ। Is good player, अब स्कोर गर्न सक्छ, राम्रो छ player. Is big threat for Messi and Ronaldo.
Okay, so Mohamed Salah is big threat from Messi and Ronaldo. Obviously, he is the threat because he has got over 40 goals this season.
yes,
So highest goal in Premier League. So Salah को चाहिँ नि एकदमै it will be Salah versus Cristiano Ronaldo.
Salah versus Cristiano, likewise अब अरू प्लेयर पनि उत्तिकै कम्पेरेबल छ नि।
So एकदमै दुईजनाको एकदमै प्लेयर्सहरूमा पनि एक से एक कम्पिटिसन पनि छ। So it will going to be a tough competition.
yes,
So 2007 पछि लिभरपुल फाइनलमा पुगेको छ होइन। युर्गन क्लपले चाहिँ डर्टमन्डलाई पनि फाइनलमा पुर्याएको थियो, बट अनफर्चुनेटली लस भएको थियो होइन। So this time Jurgen Klopp will be able to get the victory again with Liverpool.
हजुर, I guess jinx brake हुन्छ कि जस्तो लागिरहेछ, किनभने क्लबको फाइनलको रेकर्ड राम्रो छैन आजसम्मको। लिभरपुललाई फर्स्ट सिजनमै पनि युरोपाको फाइनल पुगाएको हो, डर्टमन्डलाई पनि। तर अब let's see, जित्नुपर्ने हो भन्छु म चाहिँ।
जित्नु पर्ने हो। सो अब गोलकिपरको कुराहरू भन्दाखेरि क्यारियस होइन। सो कतिको लाइक उसको चाहिँ अब अस्तिको पर्फर्मेन्समा अलिकति he was not at his best होइन।
हजुर,
सो अब रियल मड्रिडसँग फाइनलमा अलिकति he need to be very much strong and
if he wants to stay next season, he has to prove his best फाइनलमा, किनभने लिभरपुलले गोलकिपर पनि टार्गेट गरिरहेछ किन्नलाई, एलिसन र ओब्ल्याक छ टार्गेटमा।
फाइनल है।
फेरि उनीहरू आयो भने त I think he will be at the bench क्लबले टिमको।
Okay, so अब रियल मड्रिडको च्याम्पियन्स लिगमा त they are in the final होइन। सो ला लिगामा अलिकति के के नराम्रो पर्फर्मेन्सहरू भइरहेको थियो, but they are in third place. बार्सिलोनासँग El Clasico they draw the match होइन। सो अब रियल मड्रिडको अब यो सिजन पछि अर्को सिजनमा होइन, so what the changes you want to see for Real Madrid?
First of all चाहिँ अब किपर चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। नाभास राम्रो छ तर क्लिन सिटमा अलिकति प्रब्लम आइरहेछ। अनि स्ट्राइकर अब बेन्जेमा राम्रो त छ तर गोल स्कोरिङ अलिक भएको छैन जस्तो लाग्छ। त्यही दुईवटा चाहिँ चेन्ज चाहिन्छ जस्तो लाग्छ।
Okay, so defensively अहिले स्ट्रङ देख्नुहुन्छ कि देख्नुहुन्न रियल मड्रिड?
स्ट्रङ छ, स्ट्रङ देख्छु।
So you don't want to change as defensively?
Defensively no change चाहिँ चेन्ज देख्दिनँ।
Okay, likewise अब लिभरपुलमा त यो ट्रायो नै काफी छ भनौँ होइन। सो अर्को सिजन प्रिमियर लिग जित्न पनि बेर लाग्दैन भने धेरैजना फुटबल एनालिस्टहरूले भन्दैछ, बट केही चेन्जेसहरू त अभियसली चाहिन्छ होइन। सो के चाहिँ changes you want for Liverpool?
चाहिन्छ। लिभरपुलको मिडफिल्डमा प्रब्लम थियो, आउँदैछ नाबी केटा। लाइकवाइज हिजो भर्खर पनि एउटा न्युज आएको छ, लियोनको एकजना अट्याकिङ मिडफिल्डर किन्ने। त्यस्तै अब एकजना सेन्टर ब्याक अब भान्डाइकलाई अलि सुटेबल पार्टनर चाहिएको छ।
Partnership.
गोलकिपिङमा अब let's see के हुन्छ।
Okay, so goalkeeper पनि एकदमै खतरा भयो भने next season they will chase for the title होइन।
Yes,
सो ओके, सो कङ्ग्रेचुलेसन्स, तपाईँहरूको साइडहरू चाहिँ फाइनलमा छ। सो एट लास्ट अब फाइनल स्कोर प्रेडिक्ट गर्नु पर्दाखेरि what do you predict
2-1 for Liverpool.
for Liverpool? तपाईँ के प्रेडिक्ट गर्नुहुन्छ for Real Madrid?
3-2 Real Madrid.
Alright, so nevertheless, may the best team win होइन। सो लिभरपुलले जिते पनि राम्रै हुन्छ फर the टिम, रियल मड्रिडको ह्याट्रिक पनि हुन्छ।
हजुर,
So all the best to you both.
thank you,
आज आउनुभयो, thank you so much for coming today.
thank you for inviting.
Thank you, thank you for inviting.